नै काटेर पनि टन्न कोखा फुक्ने गरेर घाँटीसम्म आउने गरेर मासु र भात, त्यो पनि रस सर्दी फाल्नको लागि। किन बर्खामा हिलोमा चोबलिएको छ, पानीले भिजेको छ, फारोमा कटेरोमा गोरुसँग सुतेको छ, तागत भर्नु पर्यो। अहिले चाहिँ असार साउनमा जान्छ गाउँको मान्छे टकटकाको मासु छ, दसैँमा टन्न र मासु र भात खायो, मासु र भात खाएर सुतेपछि पचेन भने त्यही पिक हुन्छ, पिङ खेल्न पर्छ। लिङ्गे पिङ मचिएपछि खाएको मासु र भात पनि पच्यो, श्वासको गति बढ्छ, सिकुटिएको चाहिँ मांसपेशीहरू पनि क्रियाशील हुन्छ, गुटमुटिएको चाहिँ नसा पनि तन्कन्छ, श्वास पापा गरेर चाहिँ सास बढेपछि मुटु पनि चल्छ। कस्तो विज्ञान छ त्यहाँ, रमाइलो पनि छ, मासु र भात पनि पचेको छ, त्यो विज्ञान छ नि। लिङ्गे पिङमा यो विज्ञान छ है भनेर भन्ने खै। अनि जमरा राख्छ, अनि त्यो सुगरको चाहिँ नि औषधि हुन्छ भनेर स्वयम्भूतिर जमराको चाहिँ नि जुस खान बिहान बिहान जान्छ, तर आफ्नो घरमा जमरा राख्दैन। त्यो त सोइल टेस्ट हो, जमरा भनेको सोइल टेस्ट। कृषि किन त्यो जमरा, धानको जमरा किन राख्ने? धान त खानै नहुने चित्र छ। तर जौ ब्लड प्रेसरमा पनि हुने, सुगरमा पनि हुने, अनि चाहिँ नि व्रत बस्दाखेरि रोटी खान पनि हुने, भात त मिठो भनेर खाइराखेको मात्रै। जौ जमरा हो, सोइल टेस्ट हो, कृषि विज्ञानको परीक्षण हो, यो छ है बाबु। अझ एउटा कुरा आयो, कुरा त्यस्तैमा आयो। अब अहिले लोग्ने मान्छेले आफूमा कमजोरी देख्दैन, एउटा श्रीमती बिहा गर्यो, छोराछोरी जन्मेन भने अर्को ल्यायो, अर्कोले जन्मेन अर्को ल्यायो, आफ्नो कमजोरी त थाहा हुँदैन। फिल्ड स्टडी कपिलवस्तु जिल्लामा तौलियावा सदरमुकामदेखि उत्तरपट्टि जगदीशपुर जर्लैया भनेर एउटा मधेसी गाउँ छ। उन त जमिनदार त गुरुङ हो, मेरो मामाले ससुराली त्यहीँ हो, तर त्यहाँको मोही जति गोरखपुरतिरबाट आएको मधेसी। मधेसीहरूमा छोराछोरी जन्मेन, बिहा गऱ्यो 2 वर्षको 3 वर्षको छोराछोरी जन्मेन भने वीर्यको टेस्ट कसरी गर्छ? र तपाईँहरूले रिसर्च गर्न कुनै बायोलोजीको स्टुडेन्टहरू छ भने एउटा टपरीमा पनि जमरा राख्यो, दुईवटा टपरी, अनि बिहान बिहान सकभर दिनभरिको, तर बिहान त उठ्ने बित्तिकै त पिसाब लाग्यो, एउटा टपरीमा श्रीमानले पिसाब गरायो, एउटा टपरीमा श्रीमतीले पिसाब गरायो। श्रीमानकोमा उम्रियो, श्रीमतीमा उम्रेन भने त्यो श्रीमतीमा गर्भधारण गर्न सक्ने क्षमता छैन, अर्को बिहा गर्न पर्यो। श्रीमानमा उम्रेन, श्रीमतीमा उम्रियो भने रहर नगर बाबु तेरैमा छैन। श्रीमानको पनि उम्रियो, श्रीमतीको पनि उम्रियो, के को दोष हो? ग्रह दोष, पितृ दोष छ, प्रेत दोष छ, स्वास्थ्य शान्ति गर्न पर्यो। कस्तो टेस्ट छ त्यहाँ, कस्तो टेस्ट छ? मैले अघि नै भने अहिलेको प्राणीशास्त्र त पश्चिमाले लेखिदिएको प्राणीशास्त्र पढ्छौँ हामी, यहाँको रैथाने प्राचीन भारतवर्षीय प्राणीशास्त्र खोइ त्यो छँदै छैन। त्यो कुरोलाई चाहिँ यो त चाहिँ उहिले कुरो उहिले गफै गर्यो, गफै गर्यो। त्यस कारणले हाम्रा यी यस्ता चाहिँ संस्कार र संस्कृतिमा विज्ञान छ। अहिले मान्छेलाई चाहिँ ब्रोङ्काइटिस भयो, थाइरोइड भयो, ब्रोङ्काइटिस नभएर थाइरोइड नभएर के मैले यहाँ महिलाहरूलाई भनेको होइन, पुस माघको काठमाडौँको ठन्डीमा पुस माघमा रातिको पार्टीमा जानु पर्यो भने पछाडिपट्टि त कपडै हुँदैन गाउँमा, कसरी जाडोमा होला ती महिला, अगाडिपट्टि अलिकति ठाउँ छोपेको हुन्छ, पछाडि त कपडै हुँदैन। त्यसलाई ब्रोङ्काइटिस नभए कसलाई हुन्छ? चौबन्दी चोलो टन्न लगाएपछि त्यहाँ चाहिँ साडीको सक्को हालेपछि त्यसलाई ब्रोङ्काइटिस हुन्छ। अहिले त नाभिस्थानदेखि सारा अङ्गुल तल धोती लाउँछ, धोतीमाथि चाहिँ कम्मरमा चाहिँ धोती लाएर पटुका कसेपछि त्यसले थाइरोइड हुन्छ। हाम्रो यहाँको परिधान त्यस्तो, खानपिन त्यस्तो, हामीले खाना नजानेर राम्रो लुगा नजानेर हाम्रो खानपिनमा यो विज्ञान छ, हाम्रो पोसाकमा यो विज्ञान छ है बाबु भनेर हामीले अर्थाउनु पर्यो, अर्थाएको छैन। अनि जति रोग लाग्यो पश्चिमाले चाहिँ नि टेस्ट गर्छ, औषधि उनको बिक्री हुन्छ, हामी बिरामी भएका भए हुन्छ।
त्यो बिरामी नपार्ने हाम्रो परिधान छ नि। पोटुका पनि चाहिँ उनीको पोटुका बान्नुपर्छ भनेको छ। अहिले त हामी त जारको पानी खाने, तामाको गाग्रीको पानी खाने, बासी पानी खाने। बासी पानीले मुख धोयो भने आँखाको चाहिँ ज्योति बढ्छ। अनि तामाको गाग्रीमा राखेको चाहिँ पानी, बासी पानी खायो भने त्यसलाई ग्यास्ट्रिक हुँदैन, त्यो हो नि। अहिले त चाहिँ सिलबडको चाहिँ नि म उतापट्टि चाहिँ जारको पानी खाने, फिल्टर भनेको छ अर्कै छ, त्यस्तोको पानी खान्छ। अनि नेपालीलाई रोग नलागेकोलाई रोग लाग्ने, त्यस्तो किसिमको अवस्था छ। त्यस कारणले हामीले आफ्नो सनातन कुल धर्ममा रहने, आफ्नो पोसाक पहिरने, आफ्नो जात वंशानुसारको खाना खाने, त्यसो गरेपछि संस्कृति पनि संरक्षण हुन्छ अनि सद्ज्ञान सद्बुद्धि आउँछ। नहुँदो नहुँदो कुरो खायो भने त विपरीत विपरीत कुरा बग्छ नि, विपरीत विपरीततिर कुरा गयो भने एउटा साइन्टिस्टको ल्याब र पूजा गर्नेहरूको आगम बाहुनको भान्सा। अहिले हामी बिरामी हेर्न जाँदाखेरि हाम्रो लुगा सरासर लगाएर जानु हुन्छ, चप्पल पनि त्यसैको लाउनु पर्यो, गाउन पनि त्यसैको लाउनु पर्यो। आइसियुमा बिरामी भेट्न जाँदाखेरि गुरुङ र तामाङको त लेकमा छ गाउँ, बिहान आज पकाएको ढेँडो भोलि खाए पनि केही पनि बासी हुँदैन, किन त्यो फ्रिज हो नि। फ्रिजमा त आज पकाएर राखेको त पर्सि खाए पनि हुन्छ। त्यो हिमाली क्षेत्रमा त आज पकाएको ढेँडो भोलि खाए पनि हुन्छ, त्यो फ्रिज हो। तर तल कसारतिर बिहान पकाएको चाहिँ बेलुका खाए हुन्छ? हुँदैन। आइसियु जस्तो बाहुनको भान्सा, तल्लो खण्डबाट माथिल्लो खण्ड बुत्त उफ्रेर जानुपर्ने, लुगा लगाएर जानु नहुने, बिहान दिसा पिसाब गर्दाखेरिको लुगा अर्कै, पूजा गर्दाखेरिको लुगा अर्कै, भात खाँदाखेरिको लुगा अर्कै, एक दिनमै तिनवटा धोती चाहियो। त्यो मेन्टेन गर्न सक्नु पऱ्यो नि। काँचो कुमारी पाको कुमारी भने के हो? काँचो कुमारीको दिशा गर्ने धोती पनि त्यही, पूजा गर्दाखेरि धोती पनि त्यही, भात खाँदाखेरि धोती पनि त्यही, त्यो काँचो कुमारी आर्थिक अवस्था। सुत्दाखेरिको धोती भिन्दै, पूजा गर्दाखेरिको धोती भिन्दै, भात खाँदाखेरिको धोती भिन्दै, एकै दिनमा तिनवटा धोती चाहियो। आर्थिक पाको कुमारी भयो, पाँचो कुमारी काको कुमारी के हो? त्यो हाइजेनिक त्यसलाई चाहिँ समर्थन गर्न सकेन। त्यस्तो किसिमको चाहिँ भान्सा हो आइसियु जस्तो। अहिले त्यो छ त? छैन। अहिले त्यस्तो अवस्था छैन। अब अरू कुरा केही छ भने भन्नु।
अब मलाई लाग्छ समय।